ल साथी, आज हामीले उपसर्ग र प्रत्यय शब्द छुट्याउन सिक्छौँ है। प्रत्यय छुट्याएर पनि व्युत्पन्न गर्न पनि सिक्छौँ। हेर्नुहोस् त, कक्षा 12 को अनिवार्य नेपालीमा आउने। हेर्नुहोस् त, यो कहाँ आउँछ? प्रश्न नम्बर 6 को कम आउँछ है साथीहरू। क र ख र रोज्न पाइन्छ, तर हजुरले क गर्ने कमा एकदम सजिलो हुन्छ क्या। हेर्नुहोस् त, कति हो? 3 अङ्कको है, फिक्स मिल्छ, 3 अङ्क सिधै आउँछ होइन। ग्रामर एकदम सजिलो हो। हामीले हेर्नुहोस् त के के छुट्याउने हो? उपसर्ग छुट्याउने, प्रत्यय छुट्याउने। अब के के हो भने झुक्किनु पर्ने, मैले सिकाउँछु अनुहारतिमा। हेर्नुहोस् त, अनुच्छेद हामीलाई दुईटा प्याटर्नमा दिन्छ। एउटा भनेको अनुच्छेदबाट खोज्न दिन्छ, यो वाला सजिलो हुन्छ हल्का, आफै दिएको हल्का झुक्किन सक्नुहुन्छ, मैले सिकाइदिन्छु। आफैलाई पनि के केलाई इम्पोर्टेन्ट हुन्छ सिकाइदिन्छु। हेर्नुहोस् त, ती तिनवटा शब्द छुट्याउने है, हामीले ती तिनवटा शब्द छुट्याउने हो। सन्ध सुरुमा के गरौँ भन्दाखेरि उपसर्ग। उपसर्ग भनेको के हो, उपसर्ग कसरी बनाउने भनेर हेर्नुहोस् त, कति सजिलो। कुनै पनि मुख्य शब्दको अगाडि जोडिएका शब्दलाई उपसर्ग भन्छ कि बुझ्नुहुन्छ है। कुनै पनि मुख्य शब्दको अगाडि जोड्ने, यिनीहरूको फेरि अर्थ आउँदैन। अब यहाँ हेर्नुहोस्, उदाहरणमा हेर्नुहोस्, विदेश। अब विदेशमा हेर्नुहोस् त, हाम्रो मुख्य शब्द भनेको त देश हो नि। हेर्नुहोस् त, मुख्य शब्द देश हो, अगाडि के जोडियो? बी जोडियो। यसको हेर्नुहोस् त, बी, मैले बी बी भन्दाखेरि तपाईँलाई केही बुझ्नुहुन्छ? बुझिन्न नि। अगाडिको अर्थ नआउने, पछाडिको अर्थ आउने भयो भने उपसर्ग। के हेर्नुहोस् त, देशको त आउँछ नि, देश भनेपछि नेपाल होला, इन्डिया होला, भारत होला, जे होला होला होइन, देशको अर्थ आयो। तर बीको अर्थ आउँदा आउँदैन नि, पछाडिको मात्र अर्थ आउने, अगाडिको नआउने भयो भने उपसर्ग। उप भनेको अगाडि हो के भन्नु न, उप भनेको अगाडि। उपहार भनौँ भने के हुन्छ? उपहार पनि के हो साथीहरू? उपहार पनि के हो? उपसर्ग। हेर्नुहोस् त, उप प्लस हार मिलेर उपहार भन्ने, हारको अर्थ आउँछ तर उपको अर्थ आउँछ? आउँदैन नि, यही हो। अब यता हेर्नुहोस्, परिकल्पना। हेर्नुहोस् त, अब परिकल्पना, परि प्लस कल्पना, यो के हो? परि भनेको उपसर्ग। अब परिको त अर्थ आउँछ है भन्नु होला। परि भनेको यताबाट परिदेवार त एन्जलवाला परि हो, यताबाट कुनै पनि अर्थ आउँदैन। फुलवाला हुन्छ नि, एउटा कुखुराको फुल, एउटा गुलाबको फुल जस्तै, यो त यसको अर्थ आउँदैन, यताबाट भयो भने परि हुन्थ्यो। हेर्नुहोस् त, कल्पना भनेको सोच्नु, तर परिको अर्थ आउँछ? आउँदैन नि, त्यही भएर यो के भयो? उपसर्ग भयो। अब हेर्नुहोस् त, हामीलाई यसरी गरा पनि भन्न सक्छ। हेर्नुहोस् त, यो वर्ड दिएर उपसर्ग गराउनुहोस् भनेर सिधै पनि भन्न सक्छ, छुट्याउन दिन पनि सक्छ। अब यहाँ हेर्नुहोस् त, हामीलाई के केबाट भनौँ? कुबाट, अधि, बे, अभि, अति, आ, सबाट। यसबाट मैले सिकाइदिन्छु दुई तिनवटा। हेर्नुहोस् त, कु प्लस भलो मिलेर के भनौँ? कुभलो। कुको अर्थ आउँदैन, तर भलोको त अर्थ आउँछ नि, भलो भनेको राम्रो गर्नु। अब यसैबाट के हुन्छ? कु प्लस विचार, कुविचार, दुई तिनवटा सिक्नुहोस् है तपाईँले। अधि प्लस कार, अधिकार भयो। त्यहाँबाट अर्को के भन्छ साथी भन्नुहोस् त। ल अझ एउटा कमेन्ट गर्नुहोस् त, अहिले मलाई आएन कि ट्याक्कै दिमागमा आएन। ल अझ एउटा कमेन्ट गर्नुहोस्, एक दुईवटा सिक्न पर्छ। हेर्नुहोस् त, बे प्लस मान बेमान पनि हुन्छ, बे प्लस इज्जत बेइज्जत पनि हुन्छ, सजिलो छ। अभि प्लस भावक अभिभावक, अभि प्लस मान अभिमान, दुई चारवटा सिक्नुहोस् है यसैबाट। तर हेर्नुहोस् त, अति प्लस आवश्यक अत्यावश्यक, आ प्लस चरण आचरण। अर्को हेर्नुहोस् त, स प्लस सम्बन्ध सहसम्बन्ध, स प्लस भागिता सहभागिता, जे पनि मिल्छ है तपाईँले। हेर्नुहोस् त, एकदम सजिलो छ नि। अब हामीले के हेरौँ साथीहरू? अब प्रत्यय हेरौँ है। ट्याक्कै उल्टी हो के, उपसर्गमा पछाडिको अर्थ आउने अगाडिको नआउने हो, तर प्रत्ययमा फेरि अगाडिको अर्थ आउने पछाडिको नआउने हो, एकदम उल्टे ट्याक्कै। अब हेर्नुहोस् त, आउनु प्रत्यय शब्द। प्रत्यय हेर्नुहोस् त, कुनै पनि शब्दको पछाडि जोडिएका शब्द हुन्। हेर्नुहोस् त, कुनै पनि शब्दको पछाडि जोडिएका शब्द। हेर्नुहोस् त, मैले के भनेको थिएँ हेर्नुहोस् त, सामाजिक, सामाजिक भनेको प्रत्यय है। हेर्नुहोस् त, समाज भनेको उपसर्गमा पछाडिको अर्थ आउने अगाडिको नआउने, यसमा फेरि अगाडिको अर्थ आउने तर पछाडिको अर्थ नआउने। हेर्नुहोस् त, समाजको अर्थ आउँछ, तपाईँलाई मैले इक इक भन्यो भने बुझ्नुहुन्छ के भने के भने, अर्थै आउन्न। समाज प्लस इक मिलेर सामाजिक, तपाईँलाई मैले सिकाउँछु, ट्रिक सिकाउँछु, अहिले भने एक्जाम्पल मात्र सिकाएको। रोजगारी, रोजगारीमा पनि के हो? प्रत्यय हो। कसरी भन्नुला? रोजगार प्लस इ मिलेर रोजगारी बनेको हो के, बुझ्नुहुन्छ नि, रोजगार प्लस इ रोजगारी। अब यहाँ चाहिँ अब सामान्य बेसिक कुरा सिकौँ है, यसको बेसिक कुरा सिक्नुहुन्छ यहाँ। अब तपाईँले सन्ध सुरुमा बेसिक कुरा सिक्नु, यो क कसरी बन्छ बेसिक कुरा जान्न पर्छ है। सन्ध सुरुमा एकैचोटि 100% ल्याउँछु भनेर जान्न कि 1%बाट स्टार्ट गर्नु पर्ने सन्ध सुरुमा त बेसिक कुरा हेर्नुहोस् त, क आधा क प्लस मिले, आधा क प्लस अ मिलेर क बन्ने है, पुरा क बन्ने, यो ट्रिक जान्नुहोस्। का बन्नको लागि आधा क प्लस आ मिलेर का बन्ने हो। हेर्नुहोस् त, कि धेरै साथी झुक्किन्छ कि यो इ लगाउने हो कि यो इ, यसमा डिफ्रेन्स छ के।
रस्सो यताबाट छ भने कुनै पनि यो क ख ग ज जे भए पनि मिल्छ है। मैले क को मात्र एक्जाम्पल दिएको, क प्लस इ मिलेर कि, यस्तो रेफ नभएको कि बुझ्नुहुन्छ नि, माथि नभएको। यो माथि छैन भने यताबाट फर्किन्छ, तर यताबाट फर्केको छ नि हेर्नुहोस् त उल्टे छ नि, उल्टे छ भने रेफ आउँछ के, योमा नझुक्किने, यसले झुक्काइदिन्छ धेरै साथीलाई। हेर्नुहोस् त, अब अर्को कुरा जान्न पर्छ यसमा। यसमा के गर्नुहुन्छ भन्दाखेरि तपाईँहरूले यो प्रत्यय गराउँदाखेरि ले, लाई, मा, सँग, काहरू जोडेर गराइन्छ। यस्ता विभक्ति जोडेर गराउन मिल्दैन के, रङ हुन्छ। राम प्लस लाई रामलाई, ओहो मैले त खुबै गरेँ, ओहो मैले त मिलाएँ, मैले त 100% आउँछ भनौँ, आउँदाखेरि बिग्रिन्छ। बुझ्नु यो त के हो नि, ले, लाई, मा, सँगहरू, यो कोकीको रोरी रा त थप्नै हुन्न, यस्ता त गर्न मिल्दैन, फ्याट्टै बिग्रिन्छ। यिनीहरू त के हुन्, यिनीहरू त विभक्ति हुन् कि, विभक्ति र कारक भन्ने हुन्छ नि यिनीहरू हो। लाई भनेको मिल्छ र राम प्लस लाई रामलाई, यो त मिल्दै मिल्दैन, यस्ता गर्ने होइन है, यो झुकेर यस्तै गर्नुहुन्छ कि धेरै साथीले। अब मैले यहाँ सिकाउँछु प्रत्यय। हेर्नुहोस् त, प्रत्यय भनेका के के दिन सक्छ? डाइरेक्ट दियो भने इया दिन्छ, इन दिन्छ, य दिन्छ, इक दिन्छ, ले। अब ले त माथि ले होइन भन्नुभएको थियो, यता त ले छ भन्नुहुन्छ। अहिले तपाईँ टिक्स बताइदिन्छु केबाट ले भन्छ भनेर, त्यसमा अर्थ दिन्छ भनेर। आलु, इए, इए, हेर्नुहोस् त कति फरक छ, यो दुइटै सेम जस्तो लाग्छ हामीलाई एक्जाममा। यसमा रेप छ, यसमा छैन। के भनेको रेप हुनु भनेको यतातिर दीर्घ हो, यी यताको रेप नहुनु भनेको रस्सो है, रस्सो। अन्त यी यसमा पनि रेप छ नि। अब सिकाउँछ हेर्नुहोस् त, यो इयाको सर प्लस इया सहरिया, यसमा रेप छैन नि। रेप नहुनु भनेको यताबाट हुनु है, यताबाट देब्रेबाट हुनु, देब्रेबाट हेर्नु, यतातिर भए भए दाहिने हुन्थ्यो, नझुक्किने। ग्राम प्लस इन ग्रामीण, बुझ्नु नि, ग्राम प्लस इण ग्रामीण। ललित प्लस ये लालित्य, ल याको पनि सोधिन्छ, ललित प्लस य या लालित्य। हेर्नुहोस्, बुद्धि प्लस इक बौद्धिक, बुद्धि प्लस इक बौद्धिक, समाज प्लस इक सामाजिक, समाज प्लस इक सामाजिक, यस्ता जान्नुपर्छ। हेर्नुहोस् त, इको छैन नि, त्यही भएर यताबाट हुने भयो। अब यहाँ हेर्नुहोस्, यी लिएको पर्यो काँची हुन्छ भनेर, भाइ प्लसले भाइले भन्ने फेरि मिल्दैन यसमा, किन भाइले भनेको त गरेको हो नि त, भाइ गरेको हो, भाइले भएको र यहाँ त गाउँ प्लसले अर्थ आउँछ नि, गाउँले भनेको त मान्छे के, सरिया भने जस्तो गाउँले मान्छे हो कि, त्यही भएर नझुकिने यस्तोको। फेरि भाइ प्लसले भाइले, राम प्लसले रामले लगाएर मिलो भन्नु होला, बिग्रिन्छ त्यसरी। दया प्लस आलु दयालु, माया प्लस आलु मायालु, यो पनि जान्न पर्यो। अर्को यी हेर्नुहोस् त, रेफवाला सिकाइदिएँ। मानव प्लस इए मानवीय, यस्तै वर्डहरू जान्नु, यहीँबाट छुट्याउन सक्नुहुन्छ के। राष्ट्र प्लस इए राष्ट्रिय, राष्ट्रिय फेरि यताबाट आयो, किन यसमा छैन यसमा छ। लेख प्लस अख लेखक, यतातिरको वर्डमा अ आयो भने साथीहरू यसको खुट्टा काटिन्छ है, बुझ्नु नि, अ उ आयो भने खुट्टा काटिन्छ। हेर्नुहोस् त, खको खुट्टा काट्यो भने लेख प्लस, धेरै साथीले खुट्टा काट्न बिराउनुहुन्छ, त्यहाँबाट के गरिन्छ 1 मार्क्स काटिदिन सक्छन् कि टिचरहरूले, कोही कोही काटिदिन्छ, त्यसमा नझुक्किने। हेर्नुहोस् त, लेख प्लस अक लेखक, भिड प्लस अन्त भिडन्त, लेख प्लस अन्त लेखन्त, पढ प्लस अन्त पढन्त, यी जे पनि भन्छन् तर खुट्टा काट्न पर्यो। हेर्नुहोस् त, अब मैले त के भन्थेँ, विदेश त तपाईँले फेरि उपसर्ग सिकाउनु भएको थियो भन्नु होला। बी प्लस देश विदेश उपसर्ग हुन्छ, तर विदेश प्लस ई विदेशी, यो ईको पनि प्रयोग गर्न सिक्नुहोस् है। विदेशी भयो नि, विदेश प्लस ई विदेशी, धेरै जसो दिन्छ ईको। रोजगार प्लस ई रोजगारी भयो नि। अब हामीले एक्जाम्पल हेर्छौँ है साथीहरू, एक्जामको लागि। मैले एक्जाममा के भन्थेँ, दुईवटा प्याटर्नबाट आउँछ भन्थेँ, यो भनेको हल्का गाह्रो हुन्छ है। तलको उपसर्ग र पद लगाई एक एकवटा शब्द बनाउनुहोस्, यस्तो दियो भने हल्का गाह्रो हुन्छ, तर सजिलै छ, त्यस्तो झुक्किन परेन। मैले जे जे पढाएको त्यतिबाटै परिदिन्छ, झुक्किन परेन। यी यसरी के उपसर्ग दूर अव नाको प्रयोग गरेर हामीले शब्द गराउने गरे, इको आनको उवाको प्रयोग गरेर गराउने कति सजिलो हेर्नुहोस् त। उपसर्ग दूर प्लस सञ्चार दूर सञ्चार, उपसर्ग भनेको पछाडिको अर्थ आउने अगाडिको नआउने, दूरको आउँछ र फेरि दूर भनेको टाढा होला भन्नु होला, यसमा त्यो वाला दूर होइन, यसमा त खुट्टा काट्ने नि। हेर्नुहोस् त, अव प्लस गत अवगत, गतको अर्थ आउँछ, गत भनेको पुरानो, तर अव भनेको आउँछ र आउँदैन नि, गत अव प्लस गत अवगत। तर हेर्नुहोस् त, नाको अर्थ आउँछ आउँदैन नि, लायकको फेरि आउँछ, लायक भनेको राम्रो, ना प्लस लायक नालायक, ना प्लस लायक नालायक भइहाल्यो। अब प्रत्येक हेर्नुहोस् त, हामीलाई के भनेको थियो, ई भनेको थियो, ईको त थाहा नि हजुरले, नेपाल प्लस ई नेपाली, रोजगार प्लस ई रोजगारी, तर यो माथि छ भने यताबाट फर्किने त्यो जान्नुहोस् है, त्यसमा नझुक्किने। तर आनको देख्यो नि, शिर प्लस आन सिरान, सिरान भनेको के हो, सिरान भनेको माथि भनेको टुप्पोमा, ए सिरानमा मेरो घर छ भन्छन् नि, सिरान भनेको अलि टपमा छ भनेको के, शिर प्लस आन सिरान।
अब उवाको छ भने उवा भन्यो भने मैले खुट्टा काट्न पर्छ भने हेर्नुहोस् त, पढ प्लस उवा पढुवा, लेख पढ उवा लेखुवा, भनुवा, जे गराए पनि हुन्छ रेन्डमली। अब त मिल्न पर्यो के। अब हामीले अर्कोवाला इक्जाम्पल हेर्छौँ है। हेर्नुहोस् त अर्को इक्जाम्पल, हामी म्याक्सिमम् 90% यही जसो सोध्छ हजुरलाई। हेर्नुहोस् त, तलको अनुच्छेदबाट तिन तिनवटा उपसर्ग र प्रत्यय व्युत्पन्न शब्द पहिचान गर्नुहोस् गरेर। हेर्नुहोस् त, जनताको मत पाएर संसदमा उपस्थित राजनीतिक दलले लडन्त र भिडन्त नगरी यतिखेर आफ्नो कर्तव्यलाई नभुली बदनाम हुन संविधान निर्माणमा केन्द्रित हुनुपर्छ। अब यो भनौँ। अब हेर्नुहोस् त, उपसर्ग भने के हेर्नुहोस् त, पछाडिको अर्थ आउने न अगाडिको नआउने। हेर्नुहोस् त, उपस्थित, स्थित भनेको रहनु, उपको अर्थ आउँछ आउँदैन, उपहार पनि भन्छ। यो भने एउटा त यो भेटाइयो। अर्को हेर्नुहोस् त, बदनाम, बद प्लस नाम बदनाम, यो पनि भेटियो। अब अर्को हेर्नुहोस् त, नभुली, भुलीको अर्थ आउँछ, नको अर्थ आउँछ आउँदैन, यो पनि भयो। अब संविधानको पनि मिल्छ है, विधान भनेको कानुन हो, सम प्लस विधान संविधान भइहाल्यो। हेर्नुहोस् त, तपाईँले यसलाई अगाडि लेखेर यसलाई पछाडि देखायो भने केही म्याटर हुँदैन है, नझुक्ने, फेरि यो अगाडि चाहिँ लेख्नुपर्छ नि, डाउट गर्न परेन। उप प्लस स्थिति उपस्थिति, सम प्लस विधान संविधान, तिनवटा मात्र लेख्ने है। न प्लस भुली नभुली, दुई चारवटा एक्स्ट्रा दिन्छ, मैले बदनाम त गराइनँ। हेर्नुहोस् त, बदनाम आइसक्यो नि। अब हेर्नुहोस् त, अर्को भनेको प्रत्यय खोज्न पर्यो, प्रत्ययको पछाडिको अर्थ आउने अगाडिको नआउने। अब यसमा के मिल्छ हेर्नुहोस् त, यी केन्द्रित, केन्द्र प्लस इ त केन्द्रित भइहाल्यो, यो भयो। अब अर्को हुन्छ, अर्को लडन्त भिडन्त सिकाएको थिएँ नि मैले, लड प्लस अन्त लडन्त, भिड प्लस अन्त भिडन्त। यी कर्तव्य पनि मिल्छ, क्री प्लस तव्य कर्तव्य। यी हेर्नुहोस् त, यहाँ हेर्नुहोस् ल, प्रत्यय यस्तै गरेर छुट्याएर लेख्ने है, भिड प्लस अन्त भिडन्त, क्री प्लस तव्य कर्तव्य, केन्द्र प्लस हेर्नुहोस् त, इत यताबाट छ नि, त्यही भएर यसमाथि छैन, केन्द्र प्लस इत केन्द्रित। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नु होला।